दीपक चामलिङ राई हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न। उहाँकै सम्झनामा यो उहाँको ढुङ्गामा खोपिएको छ तस्बिर। सम्झना स्वरूप हाम्रो यहाँ शङ्कर सरले बनाइदिनु हुँदैछ। माथि हेर्नु त खोला यहाँ यसरी आएको छ नि त, यो वालले मात्रै यता आउनु हुँदैछ नि, यता त छ नि त। अनि यसरी स्वाइँ यसरी आइदियो भने त उफ रुनु कि हाँस्नु हुँदैन। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ होइन खोलालाई चाहिँ रोकथाम गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ कि मेरो बुझाइमा चाहिँ। खोला पसेको होइन कि घर खेतबारीमा हामी चाहिँ मान्छे चाहिँ हो कि पसेको खोलामा। अब हामी नि यो खोलामा हेर्नुहोस् त, अब यहाँ गएर हामी घर बनाउँछौँ अनि यो उसको ठाउँमा हामी घर बनाएर बस्छौँ, खेती गर्छौँ, अनि केही गार्डन सार्डन बनाउँछौँ है, बगैँचा सगिन्छ। अनि त्यहाँ चाहिँ एक दिन एक दिन उता आइहाल्छ नि होइन, बगेर सुई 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 उसको बाटो होइन। अनि कहाँ नि आएपछि त लगिहाल्छ त नि। हामी नै हो क्या उस्तो चाहिँ मान्छे क्या। जहाँ ढुङ्गे कला पार्क बन्दैछ यो चाहिँ माथिल्लो स्टेपमा छ होइन, यो तल्लो स्टेपमा भए पनि निकै माथि छ। त्यो भएको हुनाले गर्दा यहाँ चाहिँ अब छुने कुरा भएन। जस्तै अब खोला होइन मेरै बाटो भनेर उहाँ दगुरेर आए पनि उहाँले चाहिँ होइन यसलाई चाहिँ छुनु सक्दैन। यो चाहिँ पक्कै पनि मलाई लाग्छ होइन, भविष्य यसको चाहिँ राम्रै छ भन्ने मलाई चाहिँ लागिरहेको छ है। अब 100% त नभनौँ होइन, अब भवितव्य त त्यो कसैले देखेको छैन र पनि राम्रै छ। तर नि यो चाहिँ यसको चाहिँ भविष्य मैले खासै राम्रो देखेको छैन क्या। यो तल्लो तल्लो एरिया जसरी जोखिमपूर्ण छ होइन, यो त अब दीर्घकालीन हुन अलिक गाह्रो गाह्रो छ नि त जस्तो लाग्छ मलाई चाहिँ है। मेरो अब विचार मेरो हेराइमा चाहिँ। दर्शकबिन आज पनि हामी फेरि आयौँ ढुङ्गे कला पार्कमा। यहाँ हाम्रो भाइले कविता लेख्नुहुँदैछ।
सिंहदरबार मात्रै लगेर पर फालेको
उहाँको तस्बिर यहाँ बन्दैछ।
हुन्छ।
सन्चै धमाधमी बन्दैछ है।
हजुर।
यो चाहिँ धरान ४ खैरेनीटार है। यो बस्ती यहाँ बन्दैछ। अनि यो बस्ती बसाउनु हुने स्वर्गीय ज्यूको उहाँको चाहिँ तस्बिर यो हो, यही तस्बिर बन्दैछ। के पो नाम भन्नुभयो उहाँको?
दिपेन्द्र दीपक राई।
दीपक चामलिङ राई है।
हजुर।
उहाँ चाहिँ दीपक चामलिङ राई हुनुहुन्छ। उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न। उहाँकै सम्झनामा यो उहाँको ढुङ्गामा खोपिएको छ तस्बिर। सम्झना स्वरूप हाम्रो यहाँ शङ्कर सरले बनाइदिनु हुँदैछ श्रमबाट है शङ्कर सर।
अहिले यो श्रमबाटै भन्न अहिले हाम्रो के सल्लाह भएको छैन होइन, काम गर्दै गरेको मात्रै हो।
हजुर, ओहो ओहो।
अब हाम्रो श्रमबाट चाहिँ एउटा गर्ने, अरू चाहिँ
अब बिस्तारै चाहिँ अब होइन यसो सल्लाह हुन्छ है, यसो हातमुख त जोड्नु पऱ्यो सधैँभरि श्रम मात्रै गरेर फेरि होइन, फेरि बाँच्नु चाहिँ पऱ्यो होइन, श्रम मात्रै गरेर त फेरि हुँदैन।
अब केही सल्लाह हुन्छ होला। हातमुख त जोड्नु पऱ्यो, बाँच्नु पऱ्यो, बाँच्नु चाहिँ पऱ्यो। हजुर, त्यही छ समस्या। हजुर,
अचेल त फेरि धान फल्दैन खेतीमा होइन, पहिला पहिला पो अब धान मकै कोदो फल्थ्यो र पो होइन, श्रम गर्दाखेरि यसो हुन्थ्यो होइन हातमुख जोड्नु।
हो त नि। हजुर
अब त फेरि गाह्रो छ, त्यो भएको हुनाले गर्दाखेरि अब सधैँ श्रम गरेर पनि भएन, एक महिना त डल्लै गर्नुभयो होइन।
हो नि, अब अहिले त गाह्रो छ। हजुर हजुर गरियो गरियो, फेरि आउने समयमा कुनै बेला श्रम हुन पनि सक्ला फेरि होइन।
हो र गर्नु पनि पर्छ होइन। र यति राम्रो यो हाम्रो धरान ४ खैरेनीटारको यो बस्ती बनाउनु हुँदैछ। यहाँ चाहिँ कतिवटा घर छ, कति धेरै आफ्नो आफ्नो तरिकाको, यो जसरी चिने पनि हुन्छ। र धरान ४लाई चाहिँ बसाउन एकदमै धेरै मेहनत गर्नुभएको व्यक्ति उहाँ हुनुहुन्छ, उहाँकै तस्बिर बन्दैछ। अब यो चाहिँ घाँटीहरू, ए अब यति नै हो बन्छ अरू?
हजुर यता छातीहरू बन्छ त्योहरू यस्तो आधी मात्रै बन्छ, त्यता चाहिँ अब यस्तै रफै हुन्छ होइन।
ए यता छाती बन्छ, ए यता चाहिँ ए यस्तै, अह ए है त यस्तै राम्रो देख्ने रहेछ।
यहाँदेखि बाटो हुन्छ, घरहरू भएको यस्तो धेरै केही हुन्छ।
उहाँको केस यस्तै हो कि?
कपाल आउँछ बन्छ,
ए तर उहाँको त यस्तै रहेछ नि त कपाल पनि सेम पो रहेछ।
कपाल सेतो कपाल
यो कलर त हाम्रो गरिँदैन कि गरिन्छ शङ्कर सर?
कलर हुँदैन खास गरी चाहिँ देखिँदैन, तर लगाउँदा केही फरक पर्दैन, कलर लगाउँदा पनि हुन्छ।
हो ए फरक चाहिँ पर्दैन है। कलर लगाए त झन् टाढैबाट चिनिन्थ्यो है।
हजुर झन् राम्रो। हजुर कलर लगाइदियो झन् राम्रो,
फेरि कलर लाउनु त एकदम समस्या होला नि त, यति धेरै है सानो सानो कुराहरू, आमा दिमागको बत्ती बल्छ होला नि त फेरि है।
पुरै पेन्टिङै गर्नुपर्ने।
तर अब बनाउनु त यति मजाले बनाउनु भएको छ भनेदेखि होइन, ढुङ्गामा खोपेर यस्तो कस्तो ढुङ्गालाई त यस्तो राम्रो बनाउनु छ, कलर त झन् अब यसलाई खालि हेरेर लाउने त होइन, कहाँ कहाँ कुन कुन कलर लाउने त्यो हो, खासै समस्या हुन्न।
हजुर हो नि, गर्दा भयो। हजुर हो, कलर त
हो
पेन्टरले गरिहाल्छ त्यो त।
भनेपछि हेर्दा हेर्दै शङ्कर सरले अब धरान ४ पनि बनाइसक्न आँट्नुभयो। विशेष हाम्रो शङ्कर सरको चाहिँ ठुलो कला छ यहाँ, धेरै मेहनत, उहाँको मेहनत अनुसारको फल पनि एकदम राम्रो हामीले पाएका छौँ।
नमस्ते हजुर, आउँदा आउँदै बिचमा रोकिनुहुन्छ बाटोमै,
बाटोमा धचक्कै बस्दै
प्लेनले ल्यान्ड गर्नेलाई ठाउँ नपाएको जस्तो क्या।
पक्कै पक्कै। ल यहाँ चाहिँ हामी देख्न सक्छौँ ल सन्दुक रोहितजीको यो तस्बिर आँखाभित्र उहाँले चाहिँ प्यासनलाई चाहिँ यसरी जाँचिरहनु भएको छ, दबाई गर्नुहुँदैछ। अनि उहाँ चाहिँ जीवित व्यक्तित्व हुनुहुन्छ। अनि यो ढुङ्गामा चाहिँ यो साइडमा पनि छ र यो साइडमा चाहिँ आँखाभित्र सन्दुक रोहितज्यूको तस्बिर आँखाभित्र हामी देख्न सक्छौँ। कति खेप हामीले देखाइसक्यौँ है, हजुरहरूलाई लाग्छ होला कति देखाएको एउटै भनेर भन्नुहुन्छ। के गर्नु, यस्तो महान महान व्यक्तिहरूको त नि अब देखाउनु मनपर्छ नि त होइन, त्यो भएको हुनाले गर्दा पनि। अनि त्यसै गरी यो चाहिँ धरान ४ स्तम्भ बन्दैछ। अनि यो चाहिँ अब ढलाई पनि गरिसक्नु भएको छ हाम्रो के अरे दाईहरूले, म्याक्स टिमले गरिसक्नु भएको छ। अनि यो ढुङ्गालाई त ठाडो पारिएछ अहिले चाहिँ भने। र फर्स्टमा खैरेनीटारमा चाहिँ यो ढुङ्गालाई खोपिएको थियो। र सर चाहिँ कहाँ जानुहुँदैछ? हजुर कहाँ जानुभएको लड्नु होला है, चढ्नुभयो आकाशमा आइरहेछ। दर्शक पनि आज पनि हामी फेरि खैरेनीटारमा आइसकेको छौँ र तपाईँहरूलाई केही फेरि पनि आजको दिनमा होइन, आज चाहिँ मिति 2081 साल 11 महिना आज चाहिँ ट्याक्क 8 गतेको दिन र के कस्तो रहेछ भनेर चाहिँ तपाईँलाई अब मैले यो खैरेनीटारमा है केही जानकारी दिनुको लागि लिएर आएको छु र सकेसम्म चाहिँ जानकारी दिने कोसिस गरिरहेको छु। र आज खासै धेरै म कसैलाई सोध्दिनँ पनि र आफू पनि बोल्दिनँ, खालि आज चाहिँ यस्तो यस्तो देखाउने होइन। हजुरहरूलाई भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। अनि यता यो चाहिँ अब स्ट्यान्डहरू ढलाइ गरिसक्नु भएको, अब यो खोल्नु बाँकी छ। यस्तै छ जोस धरान ४ खैरेनीटार होइन, गजबको भन्दैछ, खुसी लाग्छ। अनि ओहो यहाँ त ढुङ्गाहरू कस्तो कस्तो पाउँछौँ। अनि यहाँ तल चाहिँ यो अनलाइन मिडिया एसोसिएसन नेपालको संस्थालाई चाहिँ जग्गा धरान ४ले दिएको भवन बनाउनको लागि अफिस बनाउन यहाँ छ है, हामी देख्न सक्छौँ। यो अस्ति शिलान्यास कार्यक्रम पनि गरिसक्यौँ। अनि तर भने तापनि होइन हामीले भवन चाहिँ अब बनाउन सकेको छैन, आर्थिक छैन होइन, एकदमै गाह्रो छ। अनि यहाँ ब्यानर त्यहाँ फ्लाक्स पनि त्यहीँ छ, के भन्छ यत्तिकै छ, त्यहीँ टाँगिरहेको छ, हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ हामीले होइन मेयर हर्क साम्पाङ राईज्यूको हातबाट चाहिँ शिलान्यास कार्यक्रम गरेका थियौँ है। अनि यस्तो छ है। अनि यहाँ माथिबाट चाहिँ यसरी तल हो। अनि जग्गा त होइन निकै छ, यहाँदेखिको होइन परसम्म हो है, यो बाँसघारीको परतिरसम्म हो, कम्पाउन्ड छ। अनि यो त्यो के भन्छ यसरी चाहिँ लगाइएको छ जाली ग्याबिङ होइन लगाइएको छ। अनि ठिकै छ अहिले त होइन, पछि बर्खामा चाहिँ फेरि यता पानी त्यो परको भल यता स्वाट्टै आउने त डाङडुङ लान्छ होला हौ, म त पिरै लागेर आउँछु। जस अब यति चाहिँ दिनुभएकै हो होइन जग्गा अनलाइन मिडियालाई अब एउटा अफिस बनाओस् होइन भनेर चाहिँ दिनुभएकै हो। तर नि यहाँ कसरी बनाउने होला अफिस चाहिँ होइन, भवन चाहिँ कसरी खडा गर्ने होला है, त्यही छ टेन्सन। पैसो सैसो छैन कोषमा, गाह्रो छ। यसरी यति धेरै जग्गा हेर्नुहोस् त, यहाँ जस्तै यो वालदेखिको यहाँदेखिको पर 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 परसम्म छ, एकदम गजबको छ र गजबको बन्छ यहाँ है। यो चाहिँ यो जग्गा चाहिँ क्या यहाँ माथि भइदिएको भए त वा हुन्थ्यो नि, के गर्ने, गाह्रो छ। अब यस्तो तल चाहिँ जोखिमपूर्ण छ होइन, यो त अब दीर्घकालीन हुन अलिक गाह्रो गाह्रो छ नि त जस्तो लाग्छ मलाई चाहिँ है, मेरो अब विचार मेरो हेराइमा चाहिँ। किनभने यो भनेको त खोला हो नि त, खोलाको भएको हो नि त, यो त बाटो हो नि त खोलाको होइन। खोला त अब उसको बाटोमा त एक दिन न एक दिन त आउँछ क्या, हिँड्छ क्या। त्यो भएको हुनाले कतिखेर अब उसको बाटो पहिलाउँदै आयो भने त यो त साइसुतै लगिदिन्छ होला। अनि त्यहाँपछि त कस्तो हुन्छ मन हेर्नुहोस् त, अहिले सम्झिँदै मेरो त मुटु पो दुखेर आयो क्या। किनभने पोहोरको त्यो बाढीले हामीले देखेछौँ नि त, कस्तो कस्तो बगाएको छ नि त, यसरी नै बनाएको थियो नि त त्यो माथि माथि पनि अब है। अनि त्यो माथि सर्दो खर्दो निशानीको माथि हाम्रो मेयर उपमेयरज्यूको त्यो गार्डन क्या, त्यो नीलकाँडाले नीलकाँडा रोपेर होइन त्यसले चाहिँ लेखिएको थियो नि त नाम मेयर र उपमेयरज्यूको त्यो माछापुच्छ्रे क्षेत्रमा होइन। यस्तै हो नि त, तल थियो होइन, यस्तै जग्गा राम्रो थियो है। अनि त्यो त अझै यो त तल डाउन छ, त्यो त अझै अप थियो क्या खोलाभन्दा पनि होइन, अझै माथि थियो होइन, त्यस्तो बगाउँछ जस्तो लागेको थिएन क्या। अनि त्यस्तो त बगाइदियो भनेदेखि यो त हेर्नुहोस् त यहाँ तल खोलामै छ क्या, हेर्नुहोस् त माथिसम्म यसको सिधा माथि हेर्नुहोस् त खोला यहाँ यसरी आएको छ नि त, यो वालले मात्रै यता आउनु हुँदैछ नि, यता त छ नि त। अनि यसरी स्वाइँ यसरी आइदियो भने त उफ रुनु कि हाँस्नु हुँदैन। अनि त्यही भएर चाहिँ सकेसम्म चाहिँ होइन खोलालाई चाहिँ रोकथाम गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ कि मेरो बुझाइमा चाहिँ। अब भन्ने चाहिँ गर्छन् होइन, खोलाले यो बगायो होइन, त्यो बगायो, खोलाले यस्तो क्षति गर्यो त्यस्तो क्षति गर्यो भन्छौँ। अब हामी नै खोलामा गएर बसिदिन्छौँ होइन। खोला पसेको होइन के घर खेतबारीमा, हामी चाहिँ मान्छे चाहिँ हो के पसेको खोलामा। अब हामी नै यो खोलामा हेर्नुहोस् त, अब यहाँ गएर हामी घर बनाउँछौँ, अनि यो उसको ठाउँमा हामी घर बनाएर बस्छौँ, खेती गर्छौँ, अनि केही गार्डन सार्डन बनाउँछौँ है, बगिन्छ सकिन्छ। अनि त्यहाँ चाहिँ एक दिन एक दिन उता आइहाल्छ नि होइन, बगेर सुई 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 उसको बाटो होइन। अनि कहाँ नि आएपछि त लगित हाल्छ त नि। हामी नै हो क्या उस्तो चाहिँ मान्छे क्या, सम्झे साँच्चै होला मलाई त कस्तो दुःख लागेर आउँछ क्या बिचरा खोला हेर यस्तो छ है, कहाँदेखिको थुन्दै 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 आएछ। अब यो सिधै आउनु भने होइन, ऊ माथि छ नि त, यो यहीँसम्म आउनु पर्ने नि त, तर नि यसलाई बाँड्दै बाँड्दै ल्याएछ। अनि यता बारेकोले गर्दा उता फेरि बढ्दै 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 उहाँ पर पुगिसकेको छ। हेर्नुहोस् त के।
के गर्नु, गाह्रो छ, के गर्नु, जग्गा छैन। नेपाल यस्तै छ नेपालमा अब होइन। यो खोलालाई पनि मजाले नै अब सदुपयोग गरेर यसलाई पनि मजाले होइन वारी पारी मजाले त्यो वाल उठाएर त्यो हुन्छ नि, रिटर्नी वाल के के वाल भन्छ नि त्यो, त्यस्तो उठाएर टक्क खोलालाई त्यो सरर बग्ने बनायो भने चाहिँ अब होइन उता पनि डिस्टर्ब गर्दैन, यता पनि गर्दैन नि त। तर त्यो गर्नु त गाह्रो छ। नेपालको कानुन नेपालै जानुन् भने जस्तै अब नेपालमा एकदमै गाह्रै छ होइन, एकदमै। अब हो हाम्रो नेपाल प्यारो देश होइन, राम्रो देश भनेर भनिन्छ है, सबै कुराले भरिपूर्ण भएको होइन एकदमै भनेर चाहिँ अब भन्ने गर्नुहुन्छ नि। तर नै धेरै कुरामा छन् कमी कमजोर अब होइन, चाहेर पनि अब सक्दैनन् है। त्यस्तै हो हाम्रो नेपालको अब गतिविधि होइन, हाम्रो नेपालको अब त्यस्तै छन् नेताहरू है, देशलाई कसरी अगाडि लैजाउँ होइन भन्नेतिर जाँदैनन्, खालि भ्रष्टाचार गर्नु मात्रै जानेछन् है। अनि कहाँबाट हुन्छ त ऊ लाग्छ त हेर्नुहोस् त। अब यो चाहिँ अब हाम्रो उता विदेशतिर हो भनेदेखि है कति मजाले सदुपयोग गरेर आहा कस्तो राम्रो बनाउँथ्यो नि, के गर्नु गाह्रो छ हौ, के गर्ने यस्तै छ। अनि अब जे होस् र पनि यो धरान ४ खैरेनीटार यो जहाँ ढुङ्गे कला पार्क बन्दैछ यो चाहिँ माथिल्लो स्टेपमा छ होइन, यो तल्लो स्टेपमा भए पनि निकै माथि छ। त्यो भएको हुनाले गर्दा यहाँ चाहिँ अब छुने कुरा भएन। जस्तै अब खोला होइन मेरै बाटो भनेर उहाँ दगुरेर आए पनि उहाँले चाहिँ होइन यसलाई चाहिँ छुनु सक्दैन। यो चाहिँ पक्कै पनि मलाई लाग्छ होइन, भविष्य यसको चाहिँ राम्रै छ भन्ने मलाई चाहिँ लागिरहेको छ है। अब 100% त नभनौँ होइन, अब भवितव्य त त्यो कसैले देखेको छैन र पनि राम्रै छ। तर नि यो चाहिँ यसको चाहिँ भविष्य मैले खासै राम्रो देखेको छैन क्या, यो तल्लो तल्लो एरिया जसरी हामीलाई दिएछ नि जग्गा यो। अनि अब उहाँहरूले दिनुभएको छ एकदम उहाँहरूलाई धेरै धेरै धन्यवाद। तर तापनि मलाई चाहिँ लागेको के जस भविष्य यसको अलिक गाह्रै देख्छु म चाहिँ। त्यो अब पोहोरको हरेक त्यो देखियो नि त खोलाबारीहरूले बगाएको होइन, त्यो भएको हुनाले गर्दाखेरि खोलाको छेउछेउमा एकदम समस्या छ एकदमै। त्यो भएर पनि सो दर्शकबिन यस्तै छ है आजको भिडियो। आज पनि अलिकति बोल्दा बोल्दै आफ्नै तरिकामा बोल्दै गएँ होइन, कता कता आफै बहकिँदै। सो के गर्ने, अलिकति दुःख लाग्छ होइन, आफ्नो ठाउँ अब एकदम राम्रो ठाउँ हो है, एकदम सबैले मन पराइदिनु भएको नेपाल भने चाहिँ वाउ है, कति धेरै मन पराउनुहुन्छ देश विदेशले है, र सबैले यति धेरै मन पराइदिनुहुन्छ। अब हामी त झन् नेपाली होइन, कति धेरै माया लाग्छ क्या आफ्नो देशको होइन, यति धेरै माया लाग्छ। तर नि आफ्नो देशको यो गतिविधि हेर्दाखेरि है, जताततै भ्रष्टाचारी, जताततै राजनीतिक, यो देख्दाखेरि साह्रै नमजा लागेर आउँछ क्या। सो यस्तै छ। सो ठिक छ दर्शकबिन, अर्को भिडियोमा भेट्ने बाचा गर्दै फेरि पनि तपाईँहरूकै नयाँ भिडियो लिएर आउने म तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।